नमस्कार, यहाँहरूलाई म आज दृश्यसहितको एउटा चाहिँ हामीले सुटिङ गर्ने ठाउँको चाहिँ अलिकति भिडियो बनाउँदैछु। यहाँहरूले देख्नुभयो, यो चाहिँ हाम्रो खाना बनाउने घर हो। हामी हाम्रो किचन डिपार्टहरू त्यहाँ रहन्छौँ र त्यहीँ रहेर हामीले चाहिँ खाना खान्छौँ। हामी हाम्रो यो ठाउँ यहाँहरूलाई कुन ठाउँ कहाँ भन्ने लाग्न सक्छ। यो असार महिनाको हरियाली, कतिपय ठाउँमा पानी नआएर मकै छर्न समेत नपाएको अवस्था छ। यहाँ चाहिँ कसो कसो पानी आएर यतिसम्म चाहिँ हरियाली देख्न पाइन्छ। यो दृश्य चाहिँ काभ्रेपलाञ्चोक जिल्लाको पनौतीभन्दा अलिकति भित्र ढुङखर्कबाट ठ्याक्कै 1 घन्टा माथि चोरन्डे भन्ने ठाउँमा पर्छ। यहाँहरूले यो भिडियोमा आज मैले दृश्य मात्रै देखाएँ। योभन्दा अगाडि कति चाहिँ मैले बोलेर ठाउँ ठाउँका चाहिँ स्टेज प्रोग्रामहरूका दृश्यहरू हाल्ने गरेको थियो। आज चाहिँ मैले यो दृश्यहरू मात्रै कैद गराएर देखाउने जमर्को गरिरहेको छु। देख्न सक्नुहुनेछ यो हरियाली, असारको टाइम, पानी परेपछिको यो अलिकति उग्रेको अवस्था। हामी 19 गतेदेखि सुटिङको क्रममा यो ठाउँमा छौँ। मौसमले गर्दा हामीले सजिलै काम गर्न सकिरहेका छैनौँ। यो लगातारको वर्षाले देशका धेरै ठाउँमा छेदविच्छेद भएका छन्। धेरै धनजनको क्षति भएको छ। यहाँहरूले देख्न सक्नुहुनेछ, तल गेलुङ बजार भन्दो रहेछ, त्यो तल ढुङखर्क पनि भनिन्छ। त्यो बजारबाट चाहिँ हामी लगभग लगभग झन्डै 1 घन्टा जस्तो यात्रामा चाहिँ यो ठाउँमा आउँछौँ। यो हाम्रो बुहारीको सुटिङ हुने ठाउँ यहाँहरूले देख्न सक्नुहुनेछ। र हाम्रो सिरियल चाहिँ प्रत्येक शुक्रबार बेलुका 9 बजे हिमालय टिभी र OSR YouTube च्यानलमा चाहिँ एकसाथ आउने गर्छ। आज ठ्याक्कै सिरियल आउने दिन पनि परेको छ र लगभग लगभग हामी 19 गतेको यात्रादेखि यो बुहारी सिरियलकै सुटिङको क्रममा छौँ। यहाँले देखिरहनु भएको छ बुहारी सिरियल सुटिङ हुने घर, मजाले त्यो सँगसँगै दृश्यहरू पनि देख्नुहुनेछ। मकैबारी, यति मजाको मकैबारी, किसानी, हामी किसानीहरूको लागि यो मौलाएको खेतीबाली देख्दाखेरि एकैछिन भए पनि आनन्दको महसुस गर्न पाइँदो रहेछ। यहाँको एकदम टिपिकल घर भनौँ, यो भैँचालो पछाडिको नयाँ भवन घर हुनसक्छ। यहाँले देख्न सक्नुहुनेछ। हामीले काठमाडौँका आधुनिक घर हेरी हेरी दिकवाक भएको अवस्थामा यस्ता खालको घर, गाउँले घर, जुन घरमा बस्दाखेरि आनन्द आउँछ, त्यो घर हेर्दाखेरि पनि अलिकति मन रमाउन सक्छ। यो दृश्य हेर्दाखेरि हुनसक्छ यो भिडियो तपाईँहरू देश विदेशमा रहेर पक्कै पनि यही कतिपय त यही गाउँका पनि हुनुहुन्छ होला। मेरो भिडियोलाई मैले कैद गरेर भिडियो फेसबुकमा मतलब युट्युबमा सेयर गरिरहँदा यो दृश्यहरू सायद चोरन्डेकै, ढुङखर्क स्थित चोरन्डेकै दाजुभाइहरूले पनि हेर्न सक्नुहुनेछ। यहाँहरूको यो गाउँको दृश्यहरू मैले कैद गरेँ। यो बेलुकीको समय यहाँहरूले हेर्दाखेरि मनमोहक। र यो ठाउँ चाहिँ काठमाडौँबाट नजिकै भए पनि यहाँ विकासको क्रम चाहिँ अलिकति पछाडि परिरहेको यहाँका स्थानीय बासिन्दाको गुनासो छ। र यहाँ यदि चाहँदाखेरि चाहिँ यो ठाउँलाई यहाँ पर्यटकीय दृश्य, पर्यटकीय क्षेत्रको रूपमा पनि यसलाई चाहिँ त्यो स्थल पनि बनाउन सकिने रहेछ। तर जसले गर्नुपर्ने हो ती व्यक्तिहरूले चासो देखाउनु पर्ने व्यक्तिहरूले चासो नदेखाएपछि यो अलिकति यो ठाउँ पिछडिएको हो कि भन्ने किसिमको चाहिँ यहाँको स्थानीय बासिन्दाहरूको चाहिँ जनगुनासो सुन्नुमा आइरहेको छ। र अर्को खुसीको कुरा चाहिँ यो ठाउँमा छिट्टै होमस्टे मतलब रिसोर्टहरू पनि तयार हुने खालको एउटा योजना चाहिँ बनेको छ अरे भन्ने सुन्नमा आइरहेको छ। अहिले देखिरहनु भएको छ यो दृश्य। यो दृश्य चाहिँ काभ्रेपलाञ्चोकको पनौतीभन्दा भित्र, ढुङखर्कभन्दा अलिकति माथि चोरन्डे भन्ने ठाउँ। यो ठाउँमा चाहिँ हामीले बुहारी भन्ने सिरियलको सुटिङ गर्छौँ। योभन्दा अगाडि यो ठाउँमा चाहिँ यहाँहरूले मन पराउनु भएकै सीताराम घिमिरे धुर्मुस र कुञ्जना घिमिरेको मै राम्री भन्ने सिरियलको चाहिँ सुटिङ यही ठाउँमा हुन्थ्यो र त्यति बेला पनि म आएर त्यो मै राम्रीमा पनि खेल्ने एउटा अवसर पाएको थिएँ। यहाँले देख्न सक्नुहुनेछ यो मनमोहक दृश्य। यो दृश्य हेर्दा पनि कतिपय अवस्थामा यहाँहरू देश विदेशमा हुने, विशेष गरी विदेशमा रहेर धेरै वर्ष आफ्नो गाउँ, आफ्नो सहर, आफ्नो देश फर्किन नपाइरहेको अवस्थामा यो दृश्य देख्दाखेरि यहाँहरूलाई पक्कै पनि एकैछिन भए पनि म आफ्नो गाउँमा गएँ, म आफ्नो देशमा गएँ भन्ने लाग्न सक्छ। त्यसैले पनि मैले आज चाहिँ यहाँलाई दृश्य मार्फत मात्रै कैद गराएँ। यो गाउँ, हामी गाउँमा जन्मिएका आम नेपाली गाउँको घरले हामीलाई पक्कै पनि यस्ता दृश्यले हामीलाई छुने गर्छ। यहाँहरूले देख्न सक्नुहुनेछ यो जस्ताको घर, यो भुइँचालो पछाडिको संरचना हुनसक्छ। हुन त यहाँको भनाइअनुसार भुइँचालोले यो गाउँलाई खासै असर पारेन भन्ने सुन्नमा पनि आएको हो। र पनि यस्ता त्यस्ता खालका दैवी प्रकोपहरूले काहीँ कतै केही नहोस्। अहिले देशमा निरन्तर 6-7 दिनको वर्षाले धेरै मान्छेहरूको धनजन यात्रामा यात्रा गरिरहँदाखेरि गाडी त्रिशुलीमा डुबेर धेरै मान्छेहरूको चाहिँ एकदम आफ्नो जिन्दगी बर्बाद भएको कुराहरू सुन्नमा आइरहेको छ। यस्तो दैवी प्रकोप कतै पनि नपरोस्, हामी सबैले कामना गरौँ। भगवान्प्रति एकदम बिन्ती बिसाउँ। हामी भगवान्प्रति आस्था राख्ने आम नेपाली, त्यसैले यस्ता खालका घटना काहीँ पनि कसैले भोग्न नपरोस्, कसैको घरमा पीडा नपरोस्, हामीले कामना गर्ने यही नै हो। र कसैलाई पीडा परिरहँदाखेरि, दुःख परिरहँदाखेरि सकिन्छ भने आफूले सक्दो सहयोग गरौँ। कसैलाई दुःख पर्यो भनेर हामीले ठिक्क पर्यो त्यसलाई भन्ने खालको भावना भन्दा पनि त्यसलाई केही गरौँ भन्ने खालको मनमा राखेर हामी अगाडि बढ्नुपर्छ। यो भिडियो यहाँहरूलाई मैले देखाएँ। देश विदेशमा रहनुहुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो अर्ग्यानिक भिडियो, हाम्रो पन नेपालीपन झल्किने खालको यो भिडियो यहाँले हेर्न सक्नुहुनेछ। र यहाँहरूलाई लाग्छ भने, यहाँलाई साँच्चै मनमा छोएछ भने तपाईँले रोहित कार्की युट्युब च्यानलमा गएर यो भिडियोलाई पुरा हेरेर यो च्यानललाई सब्सक्राइब गरी तपाईँहरूले सेयर पनि गरिदिन सक्नुहुनेछ। यति मनमोहक दृश्य यो बेलुकीको पख यहाँहरूलाई मैले यसरी यो भिडियो मार्फत, एउटा सानो भिडियो मार्फत यहाँहरूलाई एकदम मन अलिकति प्रसन्न बनाउने प्रयत्न गरेँ। अब त्यसले गर्दा योभन्दा पछाडि यहाँहरूलाई यो च्यानलमा अन्य दृश्यसहितका अथवा अन्य हास्य प्रस्तुतिहरू पस्किनेछु, जमर्को गरिरहेको छु। यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला भिडियोलाई, अनि कमेन्ट गरिदिनु होला। अब यहाँहरूलाई जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। यो अहिले चाहिँ मैले दृश्य मात्रै यहाँलाई अघि पनि भनिसकेँ। कतिपय अवस्थामा म जहाँ सुटिङमा जान्छु, सुटिङमा जाने क्रममा कतै बोलेर भिडियो बनाउँछु, कतै हेर्न लायक कमेडी खालको, कतै दृश्यबाट यहाँहरूलाई चाहिँ यो मनोरञ्जन दिन गइरहेको छु। देख्नु भएको छ कि छैन, टाढा अलिकति पर त्यो दृश्य चाहिँ यहाँहरूको गेलुङ बजार, हामीले भन्दा ढुङखर्क भन्छौँ, साँच्चै भन्नुपर्दा चाहिँ त्यो गेलुङ बजार रहेछ। त्यो गेलुङ बजारको दृश्य यहाँबाट यसरी देख्न सकिन्छ। भिडियो अलिकति क्लियर आएको छैन, मौसम क्लियर नभएको कारणले धेरै दिनको वर्षा पछाडि अलिकति खुलेको अवस्था छ यहाँ, नत्र यो दृश्य जहाँ देखाइरहेको छु त्यहाँनिर अलिकति केही समय अगाडि 15 मिनट अगाडि मात्रै कुहिरोले ढाकेर केही देख्न सक्ने अवस्था थिएन। अहिले चाहिँ अलिकति खुलेको जस्तो भइरहेको छ। हामी बुहारीको टिम आएर धेरै दिन भयो, आफ्नो चाहिँ काम चाहिँ राम्रो तरिकासँग सक्न नसकेको, समयमै सक्न नसकेको अवस्था छ। र पनि अब चाहिँ हामी लगभग लगभग यसै गरी मौसम खुल्यो भने छिट्टै आफ्नो काम सकेर काठमाडौँ फर्किन्छौँ कि भन्ने आशा चाहिँ छ। त हेरौँ मौसमले कतिको साथ दिने हो, त्यो कुरा चाहिँ अब हामीले भन्न सक्दैनौँ। त्यसैले यी दृश्यसहितका यो भिडियोलाई यहाँले एकदम न्याय गरिदिनु होला। मैले सकेको दृश्य मेरो आफ्नो भिडियो मार्फत, युट्युब च्यानल मार्फत यहाँहरूलाई देश विदेश जहाँ रहनु भएको छ त्यतैतिर सम्म पुर्याउने एउटा जमर्को गर्दैछु। मेरो यो प्रयासलाई यहाँहरूले अवश्य पनि स्वीकारेर दृश्यका भिडियोलाई दृश्यसहित सम्झेर, आफ्नो गाउँघर सम्झेर अनि बोलेर हँसाएका दृश्य भिडियोहरूलाई मनोरञ्जनका रूपमा पक्कै पनि स्वीकार्नुहुनेछ। र आगामी दिनमा यहाँहरूलाई यो च्यानल मार्फत मैले राम्रो एउटा हेर्न लायक सर्ट मुभीहरू पनि पस्किने जमर्को गर्दैछु। त्यसको तारतम्य मिलाउँदैछु म। केही समय पश्चात यहाँहरूले पक्कै पनि एकदम त्यस्ता खालका हेर्न लायक हाम्रो गाउँघरमा घट्ने घटनालाई विषयवस्तु बनाएर एउटा कथा समेटेर म सर्ट मुभी जस्तो बनाउने छु र त्यो यहाँहरूले हेर्न पाउनुहुनेछ। अबको केही दिनमै पक्कै पनि यहाँहरूले त्यो हेर्न पाउनुहुनेछ भन्ने आशाको साथमा मैले जुन किसिमले एउटा भिडियो बनाएर यहाँहरू समक्ष पुर्याउने जमर्को गरेँ, मेरो भिडियोलाई उपहार जस्तो सम्झेर यहाँहरूले एकदम ध्यानपूर्वक हेरिदिनु होला। यो दृश्य यहाँको गाउँको दृश्य हो, एकदमै काठमाडौँबाट धेरै टाढा पनि छैन। र यदि यहाँहरू यो ठाउँमा हेर्न घुम्न आउन चाहनुहुन्छ भने यहाँहरू 2 घन्टाको बाटोको यात्रामा यहाँहरू यो ठाउँमा आउन सक्नुहुनेछ। यहाँ धेरै रमाइला दृश्यहरू छन्। छिट्टै यो ठाउँमा रिसोर्ट बन्ने अथवा होमस्टे बन्ने भन्ने कुरो सुन्नमा आएको छ। त्यो कति सफल हुन्छ समयले बताउने कुरा हो र पहल गर्नेले पहल गरिदियो भने त्यो अवश्य बन्ने छ र त्यो बन्यो भने त अझ यहाँहरूलाई घुम्न आउनलाई त्यति गाह्रो नपर्ला भन्ने आशाको साथमा मैले यो बेलुकी पख कैद गरेको र क्लियरली रूपमा नखुलेको मौसमलाई पनि मलाई लाग्यो एकैछिन भए पनि एउटा सानो भिडियो बनाएर भए पनि मेरा शुभचिन्तक, मेरा दर्शकहरूलाई यो चाहिँ दृश्यसहितको, यो गाउँको दृश्यसहितको भिडियो बनाएर युट्युब मार्फत चाहिँ अलिकति मनोरञ्जन दिउँ भन्ने किसिमले म यहाँहरूलाई यो भिडियो बनाएर चाहिँ पोस्ट गर्दैछु। सायद यो भिडियो आजदेखि भोलिसम्म आइसक्छ र तपाईँहरूको सामुमा आइपुगेको भिडियोलाई यहाँहरूले लाइक, कमेन्ट, सेयर गरिदिएर साथीहरूसम्म चाहिँ पुर्याइदिनु होला र यो च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु भयो भने यहाँ आउने जति पनि नयाँ नयाँ खालका भिडियोहरू यहाँहरूको सामुमा मैले के कति सक्छु मेरो बुद्धि विवेकले भ्याएसम्म भिडियो यहाँहरूलाई दिने गर्छु र आगामी दिनमा पनि यो हौसला, जोस, जाँगर यहाँहरूले पक्कै दिनुहुनेछ भन्ने आशाको साथमा यति बेर हामीले यो कैद गरेको भिडियोहरू यसरी घुमिरहेको अवस्था छ। यहाँले देखिरहनु भएको छ यो मनोरम दृश्य। यहाँलाई धेरैचोटि मैले यो दृश्य देखाइसकेँ। यो दृश्यमा देखिएका कुराहरूलाई तपाईँले आफ्नो गाउँघर, आफ्नोपन, नेपाली, हामी नेपाली भएको गर्वको साथ हामीले स्वीकार्नुपर्ने यी दृश्यहरू, हाम्रा मनमुटुमा बसेका दृश्यहरू यिनै हुन्। हामी गाउँपाखामा जन्मिएका आम नेपालीहरू, हामीलाई यही गाउँलेपन मनपर्छ। त्यसैले गर्दा पनि यहाँहरूलाई सानो भिडियो मैले प्रस्तुत गरेँ भन्दै यहाँहरूको दिन शुभ रहोस्। जहाँ रहनु भएको छ, जे कर्म गरिरहनु भएको छ, आफ्नो कर्मप्रति एकदमै लगावका साथ गरिरहनु होला र यस्ता खालका भिडियोलाई यहाँहरूले अलिकति समय मिलेसम्म चाहिँ यो पुरा भिडियो फास्ट नगरिकन पुरा भिडियो हेरिदिनु भयो भने मलाई पनि अलिकति न्याय हुन्छ र भोलिको दिनमा नयाँ नयाँ भिडियो बनाएर यहाँहरू समक्ष मैले प्रस्तुत गर्ने एउटा मौका पनि पाउँछु। जोस जाँगर सबै चाहिँ मैले पाउनेछु भन्दै यो आजको बसाइबाट यहाँहरू समक्ष म लगभग लगभग बिदा हुन्छु र अर्को बसाइमा, अर्को भेटमा, अर्को भिडियोमा यहाँहरूलाई त्यस्ता खालका दृश्य या बोलेर हुनसक्छ या यस्तै खालका दृश्य हुनसक्छ, ती खालका दृश्यहरू चाहिँ म यहाँहरूलाई दिनेछु भन्दै म यो बसाइबाट यहाँहरूबाट बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, जे कर्म गरिरहनु भएको छ कर्म सफल रहोस् र भोलिको दिन सफल एकदम उज्जवल बनेर आउन्। श्री पशुपतिनाथसँग यही कामना गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, नमस्कार, नमस्कार।